पालिकासँग गर्न सकिने चिजको लागि, यसको लागि विपदका लागि उहाँहरूसँग सहकार्य गरौँ। पालिकासँगको सहकार्यको बैठक तपाईँले आउने हप्ता नै गर्नुहोला, यसै गरी जुममा राख्नुहोला, सबै छुट्याएर प्रदेश प्रदेशमा गर्नुभयो पनि हुन्छ, गएर गरे पनि हुन्छ। जानुहोस् भन्दै हरेक प्रदेशमा प्रदेश प्रदेशमा गएर तपाईँहरूले यसमा चाहिँ छलफल गरेर हामीलाई यो चिज चाहियो भने उहाँले तुरन्तै निर्णय गरेर यो ल्याउन सक्नुहुन्छ। सप्लायर्सहरू उहाँले ल्याउनुहुन्छ, उहाँले कम्तीमा त्यो खरिदको प्रक्रियामा लिएर जानुहुन्छ। यसले धेरै हेल्प गर्छ जस्तो मलाई लाग्छ। त्यस कारणले यसमा विशेष ध्यान दिनु होला। र अर्को चाहिँ इम्पोर्टेन्ट कुरा, अब ड्यामेज पछाडिको कुराकानी गरौँ। ड्यामेज पछाडिको फेरि पनि कुरा आउँछ इन्सुरेन्सको। इन्सुरेन्स गर्ने कुरामा पनि कतिपय कुराहरू म्यान्डेटरी हुनै पर्ने हुन्छ। त्यो म्यान्डेटरी हामीसँग छैन, इन्सुरेन्स नै छैन, कुनै क्लेम गर्ने ठाउँै छैन। अनि त्यो राज्यको दायित्व बन्न आउँछ। राज्यले दिने भनेको नि त नागरिकको पैसा त हो नि, राज्यसँग एक्स्ट्रा रिसोर्सेस त होइन। त्यो जनताले तिरेको करबाट जम्मा भएको पैसा हो, जनताकै पैसा गइरहेको छ, खालि जनताले थाहा नपाउने कुरा त त्यसरी नबुझ्ने कुरा त हो। त्यस कारणले इन्सुरेन्स पनि एउटा के भने हुने बित्तिकै एउटा हामीलाई धेरै सजिलो हुन्छ। त्यसको चाहिँ बरु पेमेन्टको चाहिँ निश्चय हामीले अनिवार्य दायित्व भएर बनाउँछौँ नि बजेटमा, अनिवार्य दायित्वमा बरु अरू काटे पनि सजिलो। यो इन्सुरेन्सको कुरा हिजो पनि मैले भनेको छु, यो बिमाको कुरालाई अनिवार्य दायित्वमा राख्नु सबै निकायले, यसले धेरै पैसा हामी बचाउन सक्छौँ। यो कुरालाई हामीले ध्यान दिनुपर्छ। मैले अघि राहतको कुराकानी गरेँ, अब यहाँ इन्सुरेन्सको कुराकानी गरिरहेको छु। इन्सुरेन्समा चाहिँ हामीले अनिवार्य गर्नुपर्ने चिजहरू अनिवार्य गरौँ। अर्को हेलिकप्टर सर्भिस प्रोभाइडरहरू, अब अहिले भएको त्यो प्यासेन्जर क्यारी गर्ने हेलिकप्टर्सहरूले चाहिँ रेस्क्यु हेलिकप्टरको काम गर्न सक्छन् कि सक्दैनन् मलाई थाहा छैन। अब तैपनि त्यो पनि गर्न सक्छन् उनीहरूले भने उनीहरूसँग एउटा कन्ट्र्याक्ट गरौँ हामी कि केही अप्ठ्यारो पर्दाखेरि नोमिनल कस्टमा पैसा त सरकारले तिर्छ, तर जनधन बचाउने जिम्मेवारी त हाम्रो पहिलो हुन्छ। त्यस कारणले प्यासेन्जरलाई छोडेर तपाईँको दायित्व चाहिँ रेस्क्युमा हुन्छ है भनेर हामी कन्ट्र्याक्ट गरौँ। विद्युत प्राधिकरणले कन्ट्र्याक्ट गरोस् लिमिट, त्यो उनीहरूको क्यापासिटी हो कि होइन, त्यो उनीहरूले जसरी अब एउटा घटनामा देखेको थिएँ, बकेटबाट पानी उभाएर हालेको घटना देखेको थिएँ, तिनवटा घटना देखेको थिएँ। सबै प्रोभाइडर्सहरूसँग हामी छलफल गरौँ, विपदमा तपाईँहरूले हामीलाई कसरी मद्दत गर्न सक्नुहुन्छ, कस्टमा अब सरकारलाई गर्ने हो, त्यस कारण त्यसलाई उहाँहरूले लागेको कस्टमा गरौँ, त्यो एउटा दायित्व पनि उहाँहरू, किनभने हामीले पनि त फेसिलिटेट गरिदिएको छौँ नि त। भोलि उहाँहरूलाई त्यो लाइसेन्सिङमादेखि लिएर सबै चिजमा सरकारले सुविधा दिएकै छ होला, थप सब्सिडिज दिउँला नि बरु, सब्सिडिज दिउँ, तर आपतमा यत्तिका धेरै दुई दर्जन जस्तो, दर्जन दुई दर्जनभन्दा बढी नै होला सबै गर्दाखेरि उहाँहरूलाई काहीँ न काहीँ हाम्रो कन्ट्र्याक्टभित्र ल्याउँ, जसले गर्दा अप्ठ्यारो पर्दाखेरि उहाँहरूलाई सदुपयोग गर्न सकियोस्। त्यो भयो भने सजिलो हुन्छ। अब रिङटोनको कुरा अघि हामीले सूचनाको लागि रिङटोनको कुरा अघि गर्नुभयो। रिङटोनको कुरा तपाईँले गर्ने बित्तिकै मैले सचिवालयबाट कुराकानी गरेर मैले रिङटोन एनटिसीको लागि रिङटोनको कुरा गरिसकेको छु। कन्टेन्ट पठाइदिनुहोस् भन्ने कुरा भएको छ, सम्भवतः गइसकेको छ।
गइसकेको छ।
फेरि पनि मैले कन्टेन्टमा भने नि, आगलागीबाट बचाउनु, आफू पनि बचाउनु, अरूलाई पनि बचाउनु जस्ता रेडिमेड रिङटोनबाट केही हुँदैन। त्यो मेसेज के दिने, हामीले त्यो महत्त्वपूर्ण समय लागेका छौँ, के दिने भन्ने कुरा तपाईँहरू यसको जानकार हुनुहुन्छ, म त्यसको जानकार होइन। मेरो चाहिँ एउटा के भने त्यो सदुपयोग होस् त्यसको भन्ने एउटा चाहिँ ध्यान दिनु पर्यो। त्यसका लागि हुनसक्ला कोही अलिकति चिनिएका मान्छेलाई प्रयोग गर्न सकिन्छ भने उहाँले भने ध्यान दिएर सुनिन्छ। त्यस्ता केही चिज छन् कि मेरो एउटा तपाईँहरूलाई त्यो जानकारी छ। पोखरीको कुरा मैले बताइहालेँ। अहिले मलको कुरा तपाईँ उहाँ साथीले भन्नुभएको छ, त्यसको लागि पनि अध्ययन गर्नु भनेर मैले सचिवालयलाई जिम्मेवारी पनि दिनै सकेको छु। र तालिम यो कस्तो हुनुपर्छ भने ट्रेनिङ मेटेरियल्स चाहिँ मान्छेले हेर्न पाउनुपर्छ। किनभने आम सर्वस हाम्रो हकमा के छ भने प्रोफेसनल फायर फाइटर्सहरू कम छन्, प्रोफेसनल फायर फाइटर्सहरू ठाउँमा पुग्न सक्ने सम्भावना कम हुन्छ। त्यसपछि मान्छेले कुनै यो नलगाइकन यो केही पनि इक्विपमेन्ट्सहरू युनिफर्महरू त्यस्तो नलगाइकन गएर सिधै सेउला बोकेर हान्न जाने भएको हुनाले निभाउन जाने मान्छेहरूको पनि धेरै हताहत भएको भन्ने मैले कहीँ न कहीँ देखेको सुनेको छु। धेरै ऊ भाग्न सक्थ्यो, तर उसले आफ्नो सामाजिक उत्तरदायित्व सम्झेर निभाउनतिर गयो, त्यो नै उसका लागि चाहिँ घातक हुन गयो। भने त्यस्तो धेरै हुन्छ भने हामीले होइन मास ट्रेनिङको कुराकानी गरौँ, एउटा भिडियो मेटेरियल बनाउँ, आगलागी भएको बेलामा कम्तीमा के के चिजहरू गर्ने, माटोको कुरा होला, उभ्याउने कुरा, के के चिज हुन सक्छन्, त्यो आम नागरिकले त्यसमा सहभागी भइरहँदा आफूलाई जोखिम नपारिकन गर्न सक्ने कुराहरू छन् नि त। त्यस्ता के के चिजहरू बुट लगाउनु होला, जुत्ता लगाउनु होला लगायतका कुराहरू छैनन् भने के गर्ने, यी यावत कुराहरू जुन छ त्यसको तालिम प्राप्त हुन सकेन भने यसले हामीलाई एकदमै ठुलो समस्या पार्छ। अब त्यस पछाडि हाम्रो अर्को समस्या यो जलन सम्बन्धी समस्या छ। हामी चाहिँ यो एउटा बिल नै, जलनको बिल नै अभ्यास त गरिरहेका छौँ। अब सुरक्षा निकायका साथीहरू निभाउन जानुहुन्छ, यो जोखिम सबैभन्दा बढी। अस्ति नेपाल आर्मीको साथीहरूसँग हताहत हुनुभयो, दुःखद भयो। प्रहरीका सशस्त्रका साथीहरू घाइते हुनुभएको छ, कैयौँ पटक उहाँहरूको निधन भएको छ। यसका लागि कम्तीमा पनि हाम्रो अस्पतालमा हाम्रो अन्तर्गतका अब नेपाल आर्मीलाई हामीले रिक्वेस्ट गर्ने कुरा भइहाल्यो, तर अहिले हाम्रो अस्पतालमा जलन वार्डलाई हामीले अलिकति बढी रिसोर्सफुल बनाउनु पर्यो तत्काल। कम्तीमा प्रहरी अस्पतालहरूमा त जलन किन त हाम्रै प्रहरीहरू, सुरक्षा निकायका मानिसहरू त्यसमा सहभागी हुने, घाइते हामी हुने। त्यसकारणले यसपटकको बजेटमा काहीँ कतैबाट त्यसलाई स्क्विज गरेर हुन्छ, एड गरेर हुन्छ, त्यो चाहिँ विपद प्राधिकरणसँग पनि कोअर्डिनेट गरेर हुन्छ। जलन अस्पताल भनेको चाहिँ है, मैले जलन वार्ड चाहिँ अनिवार्य हुनु पर्यो। हाम्रो अस्पताल छ तर सबभन्दा बढी रिस्कमा हामी छौँ, मैले भनेको सुरक्षा निकाय छौँ, तर हाम्रै अस्पतालमा हामीहरू जोखिममा परेको ठाउँमा हाम्रो जलन वार्डै छैन। त्यो त भएन, वार्ड त एउटा बनाउन सकिएन, त्यसको लागि धेरै रिसोर्सेस नचाहिएन। त्यस कारणले अनिवार्य रूपमा यसपटकको बजेटमा कम्तीमा सुरुवात गर्नको निमित्त प्रहरी अस्पतालहरूमा सशस्त्र काम जहाँ जहाँ छन् त्यहाँ चाहिँ जलन वार्डको हामीले व्यवस्था गरौँ। त्यो आम नागरिकका लागि पनि हो र आफ्नो ज्यानलाई जोखिममा पारेर गएका हाम्रा अफिसर्स, हाम्रा जवानहरूको सुरक्षा पनि हाम्रो दायित्व हो, उनीहरूको परिवार पनि हाम्रो दायित्व हो। त्यस कारणले त्यसलाई चाहिँ सुनिश्चित गर्नको लागि पनि मैले अनुरोध गरेँ। र अन्त्यमा यो चाहिँ कार्यविधि र नियमावली पनि यसबारेमा हामीले स्वीकृत गरि नै सकेका छौँ। त्यसमा धेरै कुराहरू समेटिएकै छन्, त्यसलाई पालना गर्ने कुराहरू आउँछ र तत्काल राहतका लागि कुनै पनि किसिमको ढिलाइ नहोस्। यहाँ आम सर्वसाधारणले आलोचना गर्ने लेभलमा, पत्र पत्रिकामा हाम्रा कमजोरीहरू छताछुल्ल हुने लेभलमा पुगेपछि अनि बल्ल हामीले एक्ट गर्ने कुरा यो चाहिँ हुन सक्दैन। मन्त्रीका रूपमा मैले केही चिज रोकेको छु भने मलाई अहिले भन्नुहोस्, सचिवका रूपमा सचिवले रोक्नु भएको छ भने यहाँ अहिले यहीँ तत्काल भन्नुहोस्, काहीँ कतैबाट नीतिगत रूपमा अप्ठ्यारो परेको छ भने भन्नुहोस्, तर तत्काल यसको चाहिँ कुनै पनि ढिलाइ नगरिकन राहतका लागि तत्काल गरिहाल्नुहोस्। अस्थायी आवास, निजी आवासको काम तत्काल अगाडि बढाउनु होला र राहत उद्धारका क्रममा स्थानीय त्यहाँनिर जो जहाँ बसिरहनु भएको छ उहाँहरूलाई अस्थायी आवासको आवश्यकता पर्छ। कैयौँ ठाउँमा त्यहाँ बसेका ठाउँहरूको बारेमा विवादहरू आएको छ, ती जग्गाहरूको बारेमा विवाद आएको छ, त्यो पछि मिलाउने कुरा हो, त्यो अर्को अवस्थामा मिलाउने कुरा हो। आपद पर्दा, विपद पर्दा तिम्रो घरको लाल पूर्जा ल्याऊ भन्ने त्यो अमानवीय व्यवहार हुँदैन। अहिले दुःख परेको छ, त्यो ऐलानी जग्गा हो कि सरकारी जग्गा हो कि अर्काको जग्गाको हो कि मिचेको हो कि थिचेको हो कि, आपद परेका बेलामा, दुखेका बेलामा गएर थप दुखाउने काम कसैले पनि नगर्नु। अहिले उहाँहरूलाई राहत दिउँ, उहाँहरूलाई उद्धार गरौँ, त्यस पछाडि फुर्सदमा हेरौँला उहाँहरू कुन अवस्थामा बस्नुभएको। त्यस कारणले यो कुरा पनि मैले सबै अहिले 70 जिल्लामा जोडिनुभएका सिडिओ साहबहरूलाई मैले यो पनि अपिल गरेँ। र यति नै हुन् कुराहरू। त्यस कारणले अलिकति ध्यान दिएर हामीले काम गरौँ। र आज हामी अहिले आगलागी, डढेलो, वन लगायतका विषयमा बसिरहेको यही मौकामा निकट भविष्यमा नै बाढीको समस्या आउँदैछ। आजको 15 दिन पछाडि बाढीको तयारी बारेको प्रेजेन्टेसन तयार गर्नु होला। बाढीका लागि हामी कति प्रिपेयर छौँ, यसपालिको अनुमान बाढीको हामीले कस्तो सोचेका छौँ, कुन कुन पकेटलाई हामीले बढी बाढीग्रस्त क्षेत्र हुन्छ भन्ने कुराको अनुमान गरेका छौँ, त्यहाँका जनसङ्ख्याको अवस्था के हो, त्यहाँ कति मानिस प्रभावित हुन सक्छन्, खाद्यान्न, लत्ता कपडा, बाल, टेन्ट कति हामीलाई आवश्यक पर्छ, आपतकालीन उद्धारका लागि हेलिकप्टरहरू कति आवश्यकता पर्न सक्छ, गाडीहरू कति चाहिन्छन्, सुरक्षाकर्मीहरू कति चाहिन्छन्, कहाँ कहाँ हामीले सेल्टर हाउसहरू बनाउने हो, टेम्पोररी हाउसहरू कहाँ बनाउने हो, कहाँ कहाँ ब्रिजहरू भत्किन सक्छन्, बेली ब्रिजहरूको अवस्था के छ, कतिवटा स्टकमा छ, बाटोहरू ब्लक हुँदाखेरिको हाम्रो अल्टरनेटिभ प्लानिङहरू के हो, बाटोमा हुने दुर्घटनाहरूलाई न्यूनीकरण गर्न बर्खाको टाइममा हुनेको प्लानिङ के हो, यसको कम्प्लिट प्लानिङ अब 15 दिन पछाडि यही हलमा प्रस्तुत गर्नुहोला। त्यसले चाहिँ हामीलाई तयारीका लागि धेरै सहयोग, त्यसले मद्दत पनि गर्छ र त्यो मद्दत गरेको आधारमा हामी नागरिकलाई जोगाउन सक्छौँ। राज्यको दायित्व, जनधनको रक्षा गर्नु हाम्रो दायित्व हो। त्यस कारणले सबै कुराको अन्दाज गरेर हामीले तयार गऱ्यौँ भने, मैले अर्को एउटा के पनि भनेको छु, एउटा एप्लिकेसन बनाउने अस्ति कुराकानी गरेको थिएँ। भोलि एप्लिकेसन बनाउँदाखेरि कुनै घर, कुनै एउटा एरियाको 10वटा घर बाढीले लग्यो भने हामीसँग सूचना आउँछ। देश विदेशमा भएका मानिसहरूले, अभियन्ताहरूले आफू मद्दत गर्न चाहनुहुन्छ, तर जसले एउटा एउटा ठाउँमा आएको आए अन्त कोही जाँदै नजाने वातावरण हुन्छ भनेर अहिले मैले बताएको आएको किन भन्यो भने त्यसको लागि तपाईँहरूले एउटा पोर्टल बनाउनु पर्यो। त्यो पोर्टलमा भएको क्षति, परिवार, एरिया, स्कुल कतिवटा भयो, सरकारी बिल्डिङ कतिवटा भयो, बस्ती कतिवटा भयो, मान्छे कति भए, यसको कुराको जानकारी गराएको थिएँ। मद्दत गर्ने मान्छे त्यसलाई पिक गर्न सक्छ। फलानु ठाउँको एउटा स्कुल जीर्ण भएको रहेछ, त्यो स्कुल म हेर्छु, मेरो संस्थाले हेर्छ, मेरो रेड क्रस होला, अर्कोले हेर्छ, त्यसपछि अर्को मान्छेले त्यहाँ अर्को लाग्यो, त्यो पोर्टलमा यी भइसक्यो भन्ने भयो। 150वटा तपाईँले लिस्टिङ गर्नुभयो क्षति भएका विवरणहरूको, 150वटा क्षतिका विवरणहरूमा मान्छेहरूले 50 जना पिक गरे, 100वटा बाँकी रह्यो। त्यो भइरहेका ठाउँ फेरि जानु परेन। खानाको हकमा पनि, सामानको हकमा पनि चामलै चामल हुन्छ, तेल हुँदैन, तेलै तेल हुन्छ, नुन हुँदैन। यस्ता चिजहरू जुन हामीले अन्दाज अनुभव गरेका छौँ, त्यसका लागि पहिल्यै हामीले तयारी गरिसकेपछि, त्यो तयारीका साथ राखेपछि आवश्यकता यो यो छ है भनेर भनेपछि उहाँहरू घर घर जानुभन्दा पहिला हाम्रो सेन्ट्रल एउटा सिस्टमभित्र उहाँहरूले डिपोजिट गर्नुहुन्छ। त्यो डिपोजिट गरेको चिजलाई हामीले प्रपरली डिस्ट्रिब्युट गर्छौँ। त्यसको पनि तयारी, त्यो पोर्टलको त्यो सिस्टमको तयारी अहिलेदेखि गरियो भने त्यो एपबाट गए पनि भयो, गृह मन्त्रालयको वेबसाइटमा राखे पनि भयो, सहयोग गर्न चाहनेहरू पनि त्यहाँ खुसी भए, सहयोग पाउनेले पनि तुरुन्त पायो। त्यस कारणले यी सबै कुराहरूको तयारी अहिले नै गर्न सकियो भने हामीले जनधनको क्षतिबाट बचाउन सक्छौँ, जोगाउन सक्छौँ। मैले फेरि पनि भने यो जति पनि हेलिकप्टर प्रोभाइडरहरू हुन्छ उहाँहरूसँग हामी एकचोटि उहाँहरूसँग एउटा सम्झौता गरौँ, उहाँहरूलाई यो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी अन्तर्गत उहाँहरूलाई सहभागी गरौँ र जिल्लामा रहेका हाम्रा रिसोर्सहरूको सम्पूर्ण इन्भेन्टोरी लिस्ट सिडिओ साहबहरूले बनाउनु होला। यस पटकको विपदका लागि तपाईँहरूसँग के के बाँकी छ, विपदको एउटा समन्वय, एउटा हामीसँग लिङ्क छ नि विपदको लागि, के जिल्ला पछि चाहिँ के छ, हरेक जिल्लामा छ। सिडिओ साहबहरूले यो नोट गर्नु होला, तपाईँको जिल्लाको यो गोडाउनमा तपाईँहरूमा कति स्टक छ, इन्भेन्टरीको सम्पूर्ण विवरण छ कि छैन भएको कुरालाई एकचोटि रिभाइज गर्नु होला। छ भन्ने छ तर नहोला पर्दाखेरि होइन, ड्यामेज भएर होला। तपाईँले 80वटा त्रिपाल छ भनेर लेखेर राख्नु भएको छ होला, आपद पर्दाखेरि त्यो सबै त्रिपाल ड्यामेज भएको पनि हुनसक्छ होला। त्यसको क्यापासिटी अहिले नै चेक गर्नुहोस्, त्यसमा के के स्टकमा राख्नुभएको चेक गर्नुहोस् र तपाईँको टेरिटोरी, तपाईँको जिल्ला जोखिमको अझ बढी समस्यामा पर्ने जिल्लामा पर्छ कि पर्दैन, त्यो टेरिटोरीको डिभिजन विपद प्राधिकरणसँग लिनुहोला। र अहिले पछिल्लो फोरकास्टले के भन्छ, कुन एरियालाई भन्छ, अहिले पछिल्लो इमेजहरू आएको छ, कुन एरियामा बढी सम्भावना यसमा चाहिँ अप्ठ्यारो पर्छ भन्ने भनिएको छ। त्यस्ता जिल्लाका साथीहरूले, त्यस्ता जिल्लाका सिडिओ साहबहरूले आफूसँग भएको स्टकको सम्पूर्ण जानकारी यही 15 दिनभित्र बताउनु होला। तपाईँसँग के के छन्, कति छन् र तपाईँको एस्टिमेटमा केही आपद परिहाल्यो भने के के चाहिन्छन्, त्यो कुराहरूको सबै जानकारी भयो भने हामी अहिले नै आपद परेपछि ल हार गुहार गर्दैनौँ। अहिले नै हामी त्यो मिटिङ पछाडि अन्तर्राष्ट्रिय समुदायदेखि लिएर जति पनि मनकारी मान्छेहरू संसारभरि भएका छन्, उहाँहरूलाई परेपछि होइन, पर्नुभन्दा अगाडि नै स्टकमा उहाँहरूले के गर्न चाहनुहुन्छ त्यसको लागि अपिल गर्न सक्छौँ। हामीसँग व्यापक तयारी हुन्छ, हामीसँग फुडको स्टक हुन्छ, हामीसँग त्रिपालको स्टक हुन्छ, हामीसँग औषधिको स्टक हुन्छ, हामीसँग अरू रिसोर्सेसको स्टक हुन्छ, म्यान पावर को को जाने भन्ने कुरा तयार हुन्छ, ट्रेनिङ गर्नुपर्ने भए हाम्रा अधिकारीहरू वेल ट्रेन भएर तयार भएको अवस्थामा हुन्छ, रेडी टु गो अवस्थामा हुन्छ। मैले अर्को पनि के भनेको छु भने अहिले बन्न बाँकी रहेका एयरपोर्टहरूको लोकेसनहरू छन्, हवाई अड्डाहरू बनेका छन् तर ती चलेका छैनन्, राज्यको खर्च भएर बसेको छ। त्यो संरचनामा त त्यहाँबाट त हेलिकप्टर उडाल्न, सामान लान, कहीँ लैजानको लागि जिल्ला जिल्लामा हुन्छ, प्रायः सबै प्रदेशमा छन्। त्यस्ता नचलेका एयरपोर्टहरूको सदुपयोग गरौँ, त्यहाँ सामान स्टक गरौँ, त्यहाँ त्रिपाल स्टक गरौँ, त्यहाँबाट लिएर गएको सामान काठमाडौँबाट लिएर जानुभन्दा त्यहाँ तयार भएको सामान ठाउँ ठाउँबाट लिएर जान सजिलो हुन्छ। यसको तयारी अहिले नै गरौँ। यति तयारी हामीले गर्न सक्यौँ भने न्यूनीकरण गर्न सक्छौँ, जनता बचाउने, जनताको धनको, जनताको चौपाया लगायत सबैको रक्षा गर्ने हाम्रो दायित्व। अनि त्योभन्दा पनि माथि आम नागरिकलाई पनि बिमामा सहभागी गराउँ, उहाँहरूको पशु चौपायाको बिमा हुनु पर्यो, उहाँहरूको घरको बिमा हुनु पर्यो, यसबारे व्यापक जनचेतना हुनु पर्यो। थोरै प्रिमियम तिर्दा, वर्षको केही सय केही हजार तिर्दा लाखौँ उहाँहरूले जोगाउनुहुन्छ। यसबारेमा व्यापक जनचेतना जगाउनु पर्यो, यसबारेमा व्यापक भन्नु पर्यो, बिमालाई अनिवार्य गर्नु पर्यो र बिमा कम्पनीहरूले बिमा गरिएका कुराहरूलाई त्यो बिमा प्राप्त गर्ने जुन झन्झट छ त्यसलाई सहजीकरण, त्यसलाई इज गरिदिनु पर्यो।
त्यो गरेर के गर्नु, आउँदै आउँदैन, आउनलाई पनि समस्या छ, 10वटा झन्झट गर्नुपर्छ, 10वटा प्रमाण जुटाउनुपर्छ, त्यो प्रमाण जुटाउनै सकिँदैन, पाउनै सकिँदैन भन्ने कुराहरू आउँछ। त्यस कारणले यो अहिले भनेका सबै कुराहरूलाई डकुमेन्टेसन गरेर त्यसलाई सबैलाई एकत्रित गरेर हामीले संयुक्त प्रयास गऱ्यौँ भने एकदमै धेरै जोगाउन सक्छौँ। र नागरिकले पनि यसमा अलिकति सचेत भएर काम गर्नुभयो भने यसपटक हामी हेरौँ कम्पेरिटिभली तयारी गरेको अवस्थामा हामी कति नागरिकलाई जोगाउन सक्छौँ भन्ने कुरा यदि हामीले इमान्दारिताका साथ काम गऱ्यौँ भने भएको रिसोर्सेसमा, राज्यसँग भएको क्षमतामा हामी धेरै क्षतिलाई न्यूनीकरण गर्न सक्छौँ। यो तपाईँ हामी सबैको अभ्यास हो, हामी सबैको एक्जाम जस्तै हो। यो एक्जामलाई सफलतापूर्वक हामी सबैले सम्पन्न गरौँ। बाँकी बजेटमा सम्बोधन गर्नुपर्ने, नीतिगत रूपमा हामीले काम गर्नुपर्ने, मैले अघि भनेको जलन बिल लगायतका कुराहरूमा हामी काम गर्छौँ। अन्य चिजहरूमा यहाँहरूले अहिले भनेका कुराहरूलाई गरेर 15 दिनपछि चाहिँ तयारी गरौँ, यो चाहिँ बाढीको तयारी गरौँ। यसमा अहिले जे जे अफर लाउनु भएको छ निरन्तर दिनुहोला। र फेरि पनि सुरक्षा निकायका विभिन्न साथीहरू, हाम्रा जिल्ला प्रशासनसँग सम्बन्धित विभिन्न साथीहरू, उपभोक्ता